1900 प्लसमा हामीले भर्ना गरेका छौँ, तालिम प्रदान गरेका छौँ र विभिन्न हाम्रो प्रहरी युनिट मार्फत हामीले परिचालन गरेका छौँ। कतिपय स्थानमा संवेदनशीलताको आधारमा हामी संयुक्त रूपमा पनि बसेका छौँ। र योपालि मैले के पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने हामी विशेष रूपमा परिचालित हुन्छौँ। यो यहाँहरूले देख्ने गरेर र भोग्ने अनुभूत गरेर गर्ने गरेर तपाईँहरूले पछि त्यो थाहा पाउनुहुनेछ। त्यो हिसाबले हामी लागेका छौँ, गरेका छौँ र हामीले पुराना जुन परिस्थितिहरू छन्, पुराना जुन निर्वाचनमा भएका घटनाहरू छन्, ती घटनाहरू चाहिँ नघटुन् र मर्यादित हिसाबले चुनाव सम्पन्न होस् भन्ने हिसाबले हामी सबै एकढिक्का भएर लागेका छौँ र त्यसलाई विशेष गरी यो सुरक्षा असाध्यै चासोको साथ हेरिएको छ। त्यसलाई हामी सबै संयुक्त रूपमा जति पनि सुरक्षा निकायहरू हामी छौँ, मैले अघि नै जानकारी गराएँ, हामी जिल्ला निर्वाचन सुरक्षा समिति छ, त्यसमा श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूले अध्यक्षता गर्नुहुन्छ र त्यो मार्फत हामीले विभिन्न निर्वाचन गतिविधिहरूको विश्लेषण गरेर त्यो अनुरूप सुरक्षा रणनीति चाहिँ तर्जुमा गरिराखेको अवस्था छ। मैले अघि नै जानकारी गराएँ, निर्वाचन प्रहरीलाई हामीले परिचालन गरिसकेका छौँ र अरू थप मद्दत हाम्रो सुरक्षा योजना अनुसारका थप मद्दत विभिन्न बाहिर अन्य जिल्लाहरूबाट आउने क्रम चलिराखेको छ। सशस्त्र प्रहरी बलबाट पनि आइराख्नु भएको छ, विभिन्न ठाउँमा बेस स्थापना भएको छ, नेपाली सेनाबाट पनि आउनु भएको छ, विभिन्न ठाउँहरूमा स्थापना भएर उहाँहरू पनि आफ्नो मोबिलिटी बढाइराख्नु भएको छ र एवं रीतिले हामीले पनि यो एकल रूपमा र संयुक्त रूपमा हामीले विभिन्न सुरक्षात्मक गतिविधिहरू अगाडि बढाइराखेको अवस्था छ र निर्धक्कका साथ मतदान गर्ने वातावरण तयार गर्न हामी लागि परेका छौँ। त्यसलाई फेरि हामी स्वाभाविक रूपमा लिन्छौँ। कसैले भनौँ न, हामीले पनि यहाँ अनुसन्धान गर्दाखेरि कोही मान्छेको उप केही आरोप लाग्यो, हामीले प्रहरी कार्यालय लिएर गएर सोध्छौँ, आरोप लाग्यो लगेर सोध्छौँ। अब सोधेको कुरालाई उसले टर्चर मान्छ भनेदेखि त अब हामीले गर्नु के छ, त्यो त कानुनी प्रावधानले हो। त्यसैले सोध्ने काम पनि गरेका छौँ र कसैले अमर्यादित व्यवहार गरेको हामीलाई लाग्छ भने चाहिँ तदनुरूप कारवाही प्रक्रिया अगाडि बढाउँछौँ र आउँदो चुनावमा हामी त्यही हिसाबले अगाडि चाहिँ बढ्छौँ। र मैले अघि नै भनिहालेँ, सुरक्षाको पाटो पनि एउटा विशेष विषय यसमा रहन्छ। त्यसलाई विशेष हिसाबले अगाडि बढाउन र सुरक्षित वातावरण निर्माण गर्नको लागि हामी एकीकृत हिसाबले अगाडि बढेका छौँ र 21 गते, अब धेरै दिन पनि बाँकी छैन, 10 दिन बाँकी छ। हामीले गर्नुपर्ने कामहरू अरू धेरै कामहरू छन्, तयारीका कुराहरू धेरै छन्, त्यसमा हामी लाग्छौँ र यहाँहरूले पनि यसमा पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गरिदिनु होला। अहिलेसम्म मैले अघि नै खुसी पनि व्यक्त गरेँ, असन्तुष्टि हुन्छ हजुरहरूलाई हामीप्रति होला, हामीलाई हजुरप्रति होला, तर हामीले संयमित ढङ्गले मर्यादित ढङ्गले असन्तुष्टिहरू राख्यो भनेदेखि त्यसको निराकरण भइहाल्छ। तर अहिलेसम्म आजको दिनसम्म आउँदाखेरि स्याङ्जा जिल्लामा पत्रकारज्यूहरूले जुन हिसाबले भूमिका खेलिराख्नु भएको छ त्यो चाहिँ म एकदमै दिल खोलेर प्रशंसा गर्छु। किनभने यहाँहरूले कुनै पनि सुरक्षा निकाय अथवा कुनै पनि प्रशासनलाई नेगेटिभ हुने हिसाबले काम गर्नुभएको छैन। बरु मलाई धेरैले पर्सनल मेसेन्जरमा पर्सनल फोन गरेर सर यस्तो यस्तो भएको छ भनेर कहीँ त्यस्ता विषयवस्तु भएको छ भने जानकारी गराउनुहुन्छ। हामीले then and there त्यसलाई निराकरण पनि गरेका छौँ। यही हिसाबले हो हामी अघि बढ्ने र चुनावसम्म पनि यहाँहरूले यही हिसाबले वातावरण क्रिएट गर्नुभयो भनेदेखि हामीलाई स्वतन्त्र निष्पक्ष ढङ्गले चुनाव सम्पन्न गराउन अझ सहजता हुन्छ भन्ने हाम्रो विश्वास छ। र यसलाई अझ आगामी दिनमा यो 8-9 दिनको अवधिमा पनि यो सुधार गर्नको लागि हामीले अरू धेरै कामहरू गर्न सक्छौँ। हामी भर्खर आएको, हामी भनौँ न 9-10 महिना भयो, तपाईँहरू यहीँ जन्मिनु भएको, यहीँ हुर्किनु भएको, यहाँको भूगोल, यहाँको राजनीति, यहाँको अवस्था, यहाँको मतदान प्रक्रिया धेरैदेखि यहाँहरू परिचित हुनुहुन्छ। त्यो भएको कारणले हामीलाई अहिले चाहिएको केही छ भनेदेखि हामीलाई सूचना चाहिएको छ। के सूचना? निर्वाचनलाई अमर्यादित बनाउन खोज्ने अथवा निर्वाचन विरोधी कुनै त्यस्ता सूचनाहरू छन् भने त्यो चाहिँ सम्प्रेषण गरिदिनु भयो, हामीलाई जानकारी गराइदिनु भयो भनेदेखि हाम्रो लागि त्यो ठुलो सहयोग हुनेछ। त्यसको लागि चाहिँ मैले यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। अहिलेसम्म जुन हिसाबले यहाँहरूले भूमिका खेलिराख्नु भएको छ र हामीलाई एउटा राम्रो काम गर्ने वातावरण निर्माण गरिदिइराख्नु भएको छ, त्यसको लागि हामी तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र हामी सबैको उद्देश्य एउटै हो, साझा हो, आउँदो 21 गते भयरहित वातावरण निर्वाचन सम्पन्न गराउन भन्ने नै हो। त्यस मानेमा हामी सबै हातेमालो गरेर अगाडि बढौँ। र एउटा कुरो चाहिँ म यहाँहरूलाई के पनि भन्न चाहन्छु भनेदेखि जुन विगतका दिनहरूमा स्याङ्जामा निर्वाचनको दौरानमा भएका जुन घटनाहरू छन् त्यसको बारेमा चाहिँ यहाँहरूले क्वेसन रेज गर्नुहोला। जब गल्तीलाई लुकाएर राखिन्छ त्यो गल्ती निम्त्याउन हुँदैन।
हामीले चोरी गर्ने व्यक्तिलाई त चोर होस् भनेर भनेनौँ भनेदेखि त्यो मान्छे चोरी गर्न अभिप्रेरित भइरहेको छ। त्यसैले गलत भएको छ भनेदेखि गलत भएको चिजलाई चाहिँ क्वेसन रेज गर्नुभयो भने कमसेकम त्यसले एउटा नैतिक बल प्रदान गर्छ र कसैले यदि गलत गरेको छ भनेदेखि त्योबाट केही हदसम्म पछाडि हट्छ। त्यति चाहिँ यहाँले त्यो विषयवस्तुहरू उठान गरिदिनु होला र अहिलेसम्म जुन हिसाबले साथ सहयोग दिइराख्नु भएको छ त्यसलाई धन्यवाद दिँदै आउँदा दिनहरूमा पनि यस्तै साथ सहयोगको अपेक्षा राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।